nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीले संसद चल्न नदिएपछि सरकारले आज सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी छुट्टा छुट्टै विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। विधेयक संसद सचिवालयमा दर्ता भएपछि बिहानदेखि अवरुद्ध संसद सुचारू भएको छ। सरकारले प्रतिबद्धता जनाए अनुसार विधेयक संसदमा पेश नगरेको भन्दै संसद बैठक एकीकृत नेकपा माओवादीले अवरुद्ध गरेको थियो। आजै बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने निर्णय गरेपछि कानुन मन्त्री नरहरि आचार्यले संसद सचिवालयमा विधेयक दर्ता गराउनु भएको हो।
पीडा द्वन्द्वको अवस्थालाई एउटा व्यवस्थापन दिन सकियोस् र सबै जो यसबाट पीडित छन्, जो यसबाट विभिन्न ढङ्गले अप्ठ्यारोमा परेका छन्, ती सबैलाई यथोचित परिपूरणका प्रक्रियाहरूद्वारा सम्मानित गर्न सकियोस् भन्ने जुन उद्देश्य हो, त्यो उद्देश्यलाई समेत ध्यानमा राखेर आज हामीले जुन विधेयक निर्माण गरेका छौँ त्यो यो संसद सचिवालयमा, व्यवस्थापिका संसदको सचिवालयमा दर्ता भएको छ। त्यसैले अब यसले सम्मानित सदन समक्ष आफूलाई लिएर आउने प्रक्रिया पुरा गरेको परिस्थितिमा म माननीय सदस्यहरूलाई हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुख महोदय मार्फत कि यो प्रक्रियालाई अगाडि बढाउन र अगाडि लैजान हामी प्रयत्नशील बनौँ र सँगसँगै नेपाली जनताप्रति आज यो जनआन्दोलन दिवसलाई सम्झना गर्दै सबैले आफ्नो वचनबद्धता सहित हामी जुन काम गर्न यहाँ आइपुगेका छौँ त्यो काम गर्ने वातावरण निर्माण गर्न पनि परस्परको विश्वास जरुरी छ। सानातिना कमी कमजोरीहरू र अप्ठ्याराहरू बेला बेलामा आउन सक्छन्, तर हाम्रो महत्त्वपूर्ण उद्देश्य भनेको लोकतान्त्रिक संविधान निर्माण गर्ने हो, जुन लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित संविधान निर्माण गर्ने।
यस्तै आजको संसद बैठकले संसदमा रहेका 11 समितिहरूमध्ये 10वटा समितिहरूको गठन गरेको छ। संसदको बैठकमा बुधबार सभामुख सुभाषचन्द्र नेम्वाङले सार्वजनिक लेखा समिति बाहेक संसदमा रहने विभिन्न समितिहरूका सदस्यहरूको नाम पढेर सुनाउनु भएको थियो। सभामुख सुभाषचन्द्र नेम्वाङले संसदमा समिति गठन भएको जानकारी गराए लगत्तै व्यवस्थापिका संसदभित्रै बुधबार केही बाहिरियाहरूले नाराबाजी गरेका छन्। दर्शक दीर्घामा रहेका करिब एक दर्जन भन्दा बढी दर्शकहरूले संसदभित्रै शिक्षा ऐन लागू गर, अस्थायी शिक्षकलाई स्थायी गर भनी नाराबाजी गरेका थिए। उनीहरूलाई हतार हतार मर्यादा पालकले नियन्त्रणमा लिएका थिए। उनीहरू अस्थायी शिक्षक भएको बताइएको छ। यसैगरी आजको बैठकमा उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले जनकपुर बम विस्फोट घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेकाहरूबारे जानकारी गराउनु भएको थियो। फरार रहेका सञ्जय शाह लगायत घटनाका योजनाकारहरूको गृह प्रशासनले तदारुकताका साथ खोजी गरिरहेको गौतमले सदन समक्ष जानकारी गराउनुभयो। आज बसेको व्यवस्थापिका संसदको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.